अन्यंगसेयो नमस्कार। फेरि म अर्को भिडियो लिएर आएको छु। अस्तिको भिडियोमा हामीले गण दरमा जुन चाहिँ 19 वटा मध्ये 14 वटा पढेर गएको थियौँ, जुन अहिले हामीले स्क्रिनमा देख्न सक्छौँ। अब 19 वटा मध्ये 5 वटा जुनलाई हामीले डबल कन्सोनेन्ट भन्छौँ त्यो पढ्न गइरहेका छौँ है। यसरी तपाईँले हेर्नुभयो भने हाम्रो यो 14 वटा भएपछि अब पाँचवटामा चाहिँ हाम्रो के के छ भन्दाखेरि सबैभन्दा सुरुमा हेर्नु है, यसलाई यतिलाई मात्र हामीले के भनेको थियौँ पहिला ग भनेर भनेको थियौँ भने अब चाहिँ यसलाई यस्तै दुईवटा हामीले लेख्यौँ भने यसलाई चाहिँ हामीले क भनेर प्रोनाउन्स गर्छौँ, क। त्यसपछि आएर यतिलाई हामीले के भनेको थियौँ द भनेको थियौँ। यस्तै दुईवटा लेखिसकेपछि हामी यसलाई चाहिँ त भन्छौँ है। त्यस्तै आएर यो यसरी लेखेर यु जस्तो हुन्छ, यसमा बिचमा यसरी काटेपछि ब हुन्छ भनेको थियौँ। यस्तै चाहिँ हामीले दुईवटा सँगसँगै लेख्यौँ भने चाहिँ यसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि प भन्छौँ, ठिक छ है। त्यस्तै स लेखेको तपाईँलाई याद छ कि छैन, यसरी लेखेको स भयो, तर दुईटै यसरी लेख्यो भने यसलाई पनि हामी के भन्छौँ स नै भन्छौँ, एउटा भए पनि दुईवटा भए पनि। त्यसपछि तपाईँलाई याद छ कि छैन, यसरी हामीले जुन लेखेको थियौँ यसलाई ज भन्छौँ। र यसलाई नै दुईवटा लेखेपछि आएर हामी यसलाई के भन्छौँ च भन्छौँ है। अब डबल यसलाई हामीले यो पाँचवटा डबल कन्सोनेन्ट किन भन्यौँ भन्दाखेरि एउटै क्यारेक्टरलाई दुईचोटि लेखाइ भएर त्यसलाई हामीले डबल कन्सोनेन्ट भनेर भनेको। डबल कन्सोनेन्ट धेरै छैन, यो पाँचवटा भयो, जुन चाहिँ हाम्रो के हो माथि चाहिँ हाम्रो सिङ्गल कन्सोनेन्ट 14वटा अनि डबल कन्सोनेन्ट पाँचवटा गरेर चाहिँ जम्मा जम्मी 19वटा चाहिँ हामीले कन्सोनेन्टहरू चाहिँ पढेर भ्यायौँ है। एकचोटि हेर्नु त, ल हेर्नु त। अब हामीले भनेको अहिले भर्खरको चाहिँ जुन थियो कन्सोनेन्ट चाहिँ हामीसँग कतिवटा भनेर भनेका छौँ 19वटा। कन्सोनेन्ट 19वटामा सिङ्गल कन्सोनेन्ट 14वटा जुन अस्तिको क्लासमा हामीले गरेका थियौँ, र यो डबल कन्सोनेन्ट 5वटा जुन अहिले भर्खर हामीले चाहिँ गरेर भ्यायौँ।